नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। प्रतिनिधि सभाको आजको बैठकले शपथ सम्बन्धी विधेयक 2079लाई बहुमतले पारित। राष्ट्रिय सभाले सन्देशसहित प्रतिनिधि सभामा पठायो। प्रदेशको नाम यही संसदबाट आउने सम्भावना कम रहेको आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोको भनाई, चमत्कार भए मात्रै नामाकरण हुने दावी। सडक दुर्घटना बढ्दै जाँदा पछिल्लो समय धरानमा स्थानीय सरकार, ट्राफिक र सर्वसाधारण मिलेर न्यूनीकरण अभियानमा जुटे, तीव्र गतिका कारण समस्या। धरानमा औद्योगिक ग्राम स्थापना गर्नका लागि सुनसरी उद्योग वाणिज्य सङ्घको टोलीले प्रधानमन्त्रीलाई भेट, औद्योगिक ग्रामका लागि सरकारको ध्यानाकर्षण। धनकुटामा बजार अनुगमन, बजारमा म्याद गुज्रेका खाद्य सामग्री फेला। मोरङको सुन्दरहरैचा नगरपालिका 10 स्थित सुकुना माध्यमिक विद्यालयको भवनबाट खसेर एक छात्रा गम्भीर घाइते, घाइते हुनेमा कक्षा 10 की 16 वर्षीय युनिका चौधरी। र मोरङको विराटनगरबाट सशस्त्र प्रहरीले गाँजासहित दुईजनालाई पक्राउ। अब खबर विस्तारमा। प्रतिनिधि सभाको आजको बैठकले शपथ सम्बन्धी विधेयक 2079लाई बहुमतले पारित गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले सो विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। सो विधेयकका सम्बन्धमा राष्ट्रिय सभाले सन्देशसहित प्रतिनिधि सभामा पठाएको थियो। सांसदहरूले उठाउनु भएको जिज्ञासामा कानुन मन्त्री कोइरालाले सार्वजनिक पद धारण गर्ने व्यक्तिले म मुलुकको कानुनप्रति प्रतिबद्ध छु र त्यसलाई 100% कार्यान्वयन गर्छु भन्ने स्वघोषणाका रूपमा शपथलाई लिएको उल्लेख गरिएको बताउनुभयो। उहाँले आफूले आफैलाई जिम्मेवार बनाउने दृष्टिकोणका साथ शपथको प्रचलन संसारभर नै चलेको र हाम्रोमा पनि सार्वजनिक पद धारण गरेका व्यक्तिलाई स्व अनुशासन र जिम्मेवार बनाउन खोजिएको उल्लेख गर्नुभयो। प्रदेश 1का नेकपा माओवादी केन्द्र संसदीय दलका नेता समेत रहेका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले प्रदेशको नाम यही संसदबाट आउने सम्भावना कम रहेको बताउनु भएको छ। मोरङको विराटनगरमा आज संसदीय पत्रकार मञ्चको टोलीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रदेश 1को नाम यही संसदबाट चमत्कार भए मात्रै आउने बताउनुभयो। दलहरूबीचमा नामका बारेमा संवादहीनताको अवस्था रहेको बताउँदै आङ्बोले सहमतिमा आउन आफ्नो अडानबाट यताउता गर्न कुनै पनि दल तयार नभएको पनि जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रले सर्वदलीय बैठकमा किराँत प्रदेशको प्रस्ताव गरेको थियो भने पार्टीको प्रदेश कमिटिको बैठकबाट बहुपहिचान झल्कने गरी कोशी किराँत नाम प्रस्ताव गर्ने निर्णय गरेर लचकता प्रदर्शन गरेको थियो। नेपाली काङ्ग्रेसले ऐतिहासिकता र सभ्यतालाई सम्बोधन गर्दै बहुपहिचानमा आधारित नाम राख्नुपर्ने भन्दै सहमतिका आधारमा अघि बढ्ने बताएको थियो। यद्यपि एमाले त्यसमा सहमत नभएको आङ्बोको भनाइ छ। सडक दुर्घटना बढ्दै जाँदा पछिल्लो समय धरानमा स्थानीय सरकार, ट्राफिक र सर्वसाधारण मिलेर न्यूनीकरण अभियानमा जुटेका छन्। सडक साँघुरो, त्यसमाथि सवारी चालकले तीव्र गतिमा सवारी साधन चलाउँदा दुर्घटनाको जोखिम बढ्ने भन्दै धरान 16ले जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीसँग सहकार्य गरेर सवारी साधनको गति नियन्त्रणका लागि ब्यारिकेड राखेको छ। धरान 16मा रहेको गुरुङ पार्टी प्यालेसले स्थानीय धरान 16लाई ब्यारिकेड प्रदान गरेपछि धरान 16 गणेशमान सिंह चोक र केही माथि दुईवटा ब्यारिकेड राखिएको हो। धरानको सडक साँघुरो भएकै कारण वडा नम्बर 2 र 3 का वडाध्यक्षहरूले ट्राफिकसँग सहकार्य गरेर सडकको एकापट्टि मात्र पार्किङ सुरु गरे लगत्तै धरान 16ले समेत सवारी साधनको गति सीमित बनाउन ब्यारिकेड राखेको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी निरीक्षक श्याम कुमार बस्नेतले सवारी चालकको लापरवाही र मादक पदार्थ सेवन गरी तीव्र गतिमा सवारी साधन चलाउँदा दुर्घटना बढेको बताउनुभयो। स्थानीय सरकारसँग सहकार्य गरेर दुर्घटना न्यूनीकरणमा लागेको बताउनुभयो।
मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनु, अब हामीले चेकिङ त गर्छौँ, दुई ठाउँमा तीन ठाउँमा चेकिङ हुन्छ दिनै।
अब सबै ठाउँमा सम्भव छैन, त्यही अनुसारको जनशक्ति छैन, तर हामी आफै स्वयं जबसम्म हामी स्वयं चाहिँ हामी सावधानी अपनाउँदैनौँ तबसम्म यो हामीले केही हदसम्म नियन्त्रण, सवारी दुर्घटना नियन्त्रण त गर्न सक्छौँ, तर जति प्रतिशतमा हुनुपर्ने हो यो नियन्त्रण, त्यसको लागि चाहिँ हामी स्वयं हामी सवारी चलाउँदा र हामीले के के कुरामा ध्यान दिनुपर्छ। एउटा मोसा हामीले निकालिसकेपछि हेलमेट दुरुस्त लाउनुपर्छ, हेलमेट लगाएपछि फिता राम्रोसँग लाउनुपर्छ, डकुमेन्ट दुरुस्त हालतमा लिएर हिँड्नुपर्छ, किनकि कहिलेकाहीँ चोरीका गाडीहरू पनि परिरहेको हुन्छ। त्यो बेलामा भोलि समस्या तपाईँलाई पर्न सक्छ। आफूले लिँदाखेरि पनि कतिपय रिकन्डिसनका बाइकहरू होला, कतिपय त्यहाँ कतिपय चाहिँ अब नबुझिकन मान्छेले चाहिँ चोरीका सामानहरू पनि लिइरहेको हुन्छ।
ट्राफिक प्रहरीसँग सहकार्य गरेर विद्यालय भवन छेउ तथा अति व्यस्त ठाउँ गरी धरान 16 गणेश मान सिंह चोकको दुई ठाउँमा ब्यारिकेड राखिएको धरान 16 का वडा अध्यक्ष मुरारी प्रसाद भट्टराईले बताउनुभयो।
दुर्घटनाहरू नहोस्, यो स्पिडलाई कन्ट्रोल गरोस्। यो एउटा चोक छ, चारैतिरबाट आउने बाटो चौरास्ता भएको कारणले गर्दा यहाँ चाहिँ स्पिड स्लो हुनुपर्छ। त्यो स्पिड स्लो भयो भने दुर्घटना हुनबाट केही जोगिन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो चिजहरू गरिराखेका छौँ। यसमा यो यहाँ राखेर मात्रै सबै कुराको समस्याको समाधान हुन्छ भन्ने कुरा होइन। तपाईँ हामी सबैले आफ्नो ठाउँबाट आफ्नो तरिकाबाट सहयोग गर्नुपर्छ भन्ने यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु।
पछिल्लो समय स्थानीय सरकार र ट्राफिक प्रहरी मिलेर दुर्घटना न्यूनीकरणमा सहकार्य गरेर काम गर्दै आएका छन्। धरानमा औद्योगिक ग्राम स्थापना गर्नका लागि सुनसरी उद्योग वाणिज्य सङ्घको टोलीले प्रधानमन्त्रीलाई भेट गरेको छ। नेपाल सरकारका उद्योग तथा वाणिज्य मन्त्री तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर औद्योगिक ग्राम अगाडि बढाउन माग गरेको हो। सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय श्रेष्ठको पहलमा पूर्व आपूर्ति मन्त्री मिन विश्वकर्मा सहितको टोलीले सरकारलाई ध्यान आकर्षण गराएको हो। औद्योगिक ग्रामका लागि हाल 30 बिघा जग्गा उपलब्ध भएको र औद्योगिक क्षेत्र विस्तारका लागि रेडियो नेपालको थप जग्गा उपयोग गर्न दिनुपर्ने आग्रह गरिएको अध्यक्ष विजय श्रेष्ठले बताउनुभयो। उहाँले सूचना सञ्चार तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई भेटेर औद्योगिक क्षेत्र विस्तार गर्न जग्गा उपलब्ध गराउन माग गरिएको बताउनुभयो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। धनकुटामा बजार अनुगमन गरिएको छ। बजारमा म्याद गुज्रेका खाद्य सामान रहेको, मूल्य बढी लिएको गुनासोका आधारमा केही होटल, मिनी मार्केट, किराना पसल, डिलरको अनुगमन गरिएको हो। धनकुटामा जिल्ला प्रशासन कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, करदाता सेवा कार्यालय र उद्योग वाणिज्य सङ्घ धनकुटाले संयुक्त रूपमा बजार अनुगमन गरेको हो। अनुगमनका क्रममा उपभोग्य मिति सकिएका खाद्य वस्तु नष्ट गरिएको छ भने मूल्यसूची अनिवार्य टाँस गर्न निर्देशन दिएको जिल्ला प्रशासन कार्यालय धनकुटाका प्रशासकीय अधिकृत अङ्कित मगरातीले बताउनुभयो। स्थानीय प्रशासनले म्याद गुज्रेका, सडे गलेका अखाद्य वस्तु बिक्री गर्दै आएका कारण तथा बिना इजाजत व्यवसाय सञ्चालन गरिरहेका माथि कडाई सुरु गरेको छ। धनकुटाका नगर र गाउँपालिकाका विभिन्न स्थानका बजारमा छड्के अनुगमनलाई तीव्र पारिएको प्रशासनले जनाएको छ। मोरङको सुन्दर हरैचा नगरपालिका 10 स्थित सुकुना माध्यमिक विद्यालयको भवनबाट खसेर एक छात्रा गम्भीर घाइते भएकी छन्। प्रहरीका अनुसार विद्यालयको 3 तला माथिबाट खसेर बुधबार बिहान कक्षा 10 मा अध्ययनरत 16 वर्षीय युनिका चौधरी घाइते भएकी हुन्। उनको घर सप्तरीको बोधे वर्षायन गाउँपालिका 3 हो। सुन्दर हरैचा 12 का भोला खतिवड़ाको घरमा डेरा बसेर उनी सो विद्यालयमा अध्ययन गर्थिन्। घाइते छात्रालाई उपचारका लागि विराटनगरको नोबेल शिक्षण अस्पताल पठाइएको छ। खुट्टा तथा शरीरका विभिन्न भागमा चोट लागेको उनको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले घटनाको अनुसन्धान सुरु गरिएको जानकारी दिनुभयो। पछिल्लो समय समाजमा योगदान पुर्याउनेहरूलाई राज्यले बिर्सदै गएको छ। शिक्षा क्षेत्रमा होस् या स्वास्थ्य क्षेत्रमा होस्, समाजमा महत्त्वपूर्ण योगदान गर्नेलाई राज्यले उपेक्षा गरेका बेला धरानको सारा स्मृति प्रतिष्ठानले शिक्षा तथा स्वास्थ्य क्षेत्रमा समर्पित अग्रजहरूलाई सम्मान गरेको छ। कृति समाचारका लागि धरानबाट विनय प्रधानको एक रिपोर्ट।
प्रतिष्ठानले स्थानीय पब्लिक माध्यमिक विद्यालयको प्राविधिक भवनको सभाहलमा आयोजना गरेको कार्यक्रममा गुरुहरूलाई सम्मानित गरेको छ। सम्मानित हुनेमा पब्लिक हाई स्कुलका पूर्व प्रधानाध्यापक राजेन्द्र प्रसाद आचार्य, शारदा माविका पूर्व प्रधानाध्यापक चन्द्र प्रसाद श्रेष्ठ, शिक्षा सदन माविका पूर्व प्रधानाध्यापक श्याम कटवाल रहेका छन्। त्यस्तै शिक्षा निकेतन माविका पूर्व प्रधानाध्यापक गोकुल श्रेष्ठ, चन्द्र संस्कृत माविका पूर्व प्रधानाध्यापक विष्णु दाहाल, जनता मावि मधेसाका पूर्व प्रधानाध्यापक महेन्द्र झा, पब्लिक माविका पूर्व प्रधानाध्यापक कमल पोखरेल लगायत स्वास्थ्य क्षेत्रमा योगदान पुर्याउने डाक्टर तपन कुमार तरफदार, स्वर्गीय डाक्टर ज्ञानबहादुर श्रेष्ठ तथा डाक्टर खालिद हुसेन सहित 30 जनालाई सम्मान पत्रसहित दोसल्ला ओढाएर सम्मान गरिएको हो। समाजमा योगदान पुर्याउनेहरूलाई राज्यले बिर्सदै गएको समयमा सारा प्रतिष्ठानले सम्मान गरेको प्रति सराहनीय काम गरेको प्राडा राजेन्द्र शर्माले बताउनुभयो। उहाँले समाजमा योगदान पुर्याउनेहरूलाई कसैले बिर्सन नहुने बताउँदै सम्मान कार्यले सम्मानितहरूको कदर भएको बताउनुभयो।
काम गर्नुभएको छ र गुरु सम्मान जस्तो र धरानका समाजमा चिकित्सा सेवा प्रदान गरेर आफ्नो सम्पूर्ण जीवन धरानलाई नै सुम्पिने आदरणीय चिकित्सक महोदयहरू डाक्टर तपन तरफदार, डाक्टर हरि शर्मा, डाक्टर खालिद हुसेन जस्ता सम्मानित व्यक्तित्वहरूलाई सम्मान गरेर आज जुन यहाँ उहाँले एउटा माहौल धरानमा नयाँ किसिमको माहौल बनाउनु भएको छ, त्यसका लागि सारा थापा प्रतिष्ठान, वीरेन्द्र सिंह र उहाँको परिवार लगायत सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै पब्लिक हाई स्कुल एलुमनाई एसोसिएसन 2031 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता अर्पण गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
समय समयमा अग्रजलाई गरिएको सम्मानले उहाँहरूले काम गर्दा जीवनमा भोगेका कुराहरू बताउने भएकोले अहिलेका पुस्ताहरूलाई उहाँहरूको कामले प्रेरणा मिल्ने महेन्द्र बहुमुखी क्याम्पसका सह प्राध्यापक हरिप्रसाद दाहालले बताउनुभयो।
धरानमा रहनुहुने, धरानको सेवा गर्नुहुने, अक्षरको अभ्यास गर्नुहुने सम्पूर्ण गुरु गुरुआमाहरू जसले धरानका धेरै धेरै शिक्षित नागरिकहरू तयार गर्नुभयो, उहाँहरूको सम्मान गरेर धरानका लब्ध प्रतिष्ठित व्यक्तित्व सबैले धरानमा काजी साहब भनेर चिन्ने राजेन्द्र बहादुर थापाको आत्मालाई कति शीतलता प्रदान भएको होला, यसबाट हामी सहजै अनुमान गर्न सक्छौँ। आज सयपत्री फुलका मालाहरूले, दोसल्लाहरूले, सम्मान पत्रहरूले गुरुहरूलाई, गुरुआमाहरूलाई जो सम्मान गरिएको छ, यो शिक्षाको सम्मान हो, काजी साहबको सम्मान हो। सम्पूर्ण थापा परिवार यसबाट कृतकृत्य भएको हामीले अनुभव गरेका छौँ।
शिक्षा र स्वास्थ्य क्षेत्रमा समर्पित अग्रजहरूलाई सम्मान गर्ने संस्था हो सारा थापा स्मृति प्रतिष्ठान। आजभन्दा 5 वर्ष अगाडि शान्तिलता र अङ्ग्रेजी साहित्यका मूर्धन्य विद्वान राजेन्द्र बहादुर थापाको स्मरणमा छोरा वीरेन्द्र सिंह थापाले सारा स्मृति प्रतिष्ठान गठन गरेका थिए। कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष वीरेन्द्र सिंह थापाले आफ्ना मातापिताको नाममा पब्लिक हाई स्कुलमा 50,000को अक्षय कोषको घोषणा समेत गरेका थिए। प्रतिष्ठानका अध्यक्ष समेत रहनुभएका वीरेन्द्र सिंह थापाले यसभन्दा अगाडि विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले अन्तर्विद्यालय स्तरीय हाजिरी जवाफ प्रतियोगिता, कवि गोष्ठी, रुग्ण विद्यालयमा यथाशक्य भौतिक सामग्री प्रदान गर्दै आउनु भएको छ। मोरङको विराटनगरबाट सशस्त्र प्रहरीले गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका 4 खार्जीका 19 वर्षीय आशिष मण्डल र 20 वर्षीय दिपेश मण्डल रहेका छन्। सशस्त्र प्रहरी बल बीओपी रानीको टोलीले विराटनगर 16 हुलास मेटल चोकबाट उनीहरूलाई मंगलबार दिउँसो 3 बजेतिर पक्राउ गरेको हो। पक्राउ परेकाहरूको साथबाट 3 किलोग्राम गाँजा बरामद भएको सशस्त्र प्रहरी बल मोरङका प्रमुख एसपी राजकुमार लामिछानेले जानकारी दिनुभयो। प्लास्टिकमा प्याक गरिएको गाँजा स 9 प 9606 नम्बरको मोटरसाइकलमा राखेर भारतको जोगबनी कटाउन खोज्दै गर्दा सशस्त्रले नियन्त्रणमा लिएको हो। यस्तै हिजो अस्थायी प्रहरी पोस्ट बुट्टाबारी झापाको टोलीले झापा अर्जुनधारा नगरपालिका 11बाट 35 वर्षीय लालबहादुर दर्जीलाई पक्राउ गरेको छ। उनको साथबाट 4 ग्राम ब्राउन सुगर र गाँजा जस्तो देखिने पदार्थ 2 ग्राम 13 मिलिग्राम बरामद गरेको छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य भानुभक्त ढकालले नागरिकता विधेयकमा एमाले फरक मत रहँदा रहँदै सरकारी पक्षले पास गरेको बताउनु भएको छ। एमालेको निर्वाचन लक्षित कार्यक्रमको लागि धनकुटा आउनुभएका ढकालले प्रेस चौतारी धनकुटाले आयोजना गरेको कार्यक्रममा बोल्दै नागरिकता विधेयकमा परेको 43वटा संशोधनको प्रस्तावमा 38वटा एमालेका सांसदले हालेको बताउनु भएको हो। फरक प्रसङ्गमा पूर्व मन्त्री समेत रहेका ढकालले सरकारले प्रधान न्यायाधीश विरुद्धको महाभियोग पास गर्न नभई उनलाई काम गर्न नदिन र अन्य न्यायाधीशलाई तर्साउन ल्याएको बताउनुभयो।
यो भनेको चोलेन्द्र शमशेरलाई काम गर्न नदिनका निम्ति, चोलेन्द्र शमशेरलाई काम गर्न नदिएको डन्डा देखाएर अरू न्यायमूर्तिहरूलाई गठबन्धनको योजनामा चल्नका निम्ति बाध्य गर्ने र त्यो ढङ्गले नचल्दा तेरो हालत पनि चोलेन्द्र शमशेरकै जस्तो हुन्छ भनेर चोलेन्द्र शमशेरको छडी देखाएर अहिले न्यायालयलाई सेटिङमा काम गराउनको निम्ति उद्धत भएर नै यो महाभियोगको प्रस्ताव संसदमा लगिएको।
कार्यक्रममा प्रदेश 1का पूर्व मुख्यमन्त्री शेरधन राईले आफ्नो कार्यकालमा सबै पार्टी तयार नभएकाले प्रदेशको नामाकरण गर्न नसकेको बताउँदै अहिले नामाकरण गर्ने ढोका वर्तमान मुख्यमन्त्रीले बन्द गरेको बताउनुभयो।
नाम हामीले त्यति बेला राख्न सकेन। त्यो किन सकेन भन्दा सरकारले मैले प्रस्ताव गरेर तोकेर निर्णय गरेर राख्ने व्यवस्था हाम्रो संविधानमा नभएको हुनाले मैले सहजीकरण गर्दा, छलफल परामर्श गर्दा त्यति बेला सबै दलहरू तयार भएन। हाम्रो दुईटा पार्टी जोडेको थियो, त्यो जोडेको अर्को दलले पनि मानेन, त्यो तयार भएन। सङ्ख्याले 2/3 थियो, तर मन भावना तन फरक फरक थियो। त्यो डल्लै त्यो मतलब चाहिँ जोडिएको दल पनि तयार भएन, नेपाली काङ्ग्रेस तयार भएन, अरू दल तयार भएनन्। त्यसो हुँदाखेरि हामीले सल्लाहले नै छलफल गरेर बैठक बसेर राजधानी अहिले टुङ्ग्यौँ। यसरी नाम चाहिँ नै पछि आफ्नो आफ्नो दलमा राम्रो चाहिँ छलफल गरेर यसलाई चाहिँ सहमतिमा टुङ्ग्यौँ भनेर चाहिँ त्यति बेला थाती रह्यो।
उहाँले नामाकरणको विषयमा अन्यल रहे पनि एमाले प्रयास जारी राखेको बताउनुभयो। एमाले धनकुटाले बुधबार जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रमको आयोजना गरेको थियो। झापामा एकजना 14 वर्षीय बालिका बलात्कृत भएकी छन्। बालिकालाई बलात्कार गरेको अभियोगमा प्रहरीले ताप्लेजुङ फुङलिङ नगरपालिका 9 का 20 वर्षीय दिपेश विकलाई पक्राउ गरेको छ। झापा अर्जुनधारा नगरपालिका 11 नयाँ बस पार्क स्थित ताप्लेजुङ पास्तर होटल एन्ड लजमा साउन 18 गते राति दिपेशले ती बालिकालाई बलात्कार गरेको प्रहरीले जनाएको छ। बलात्कार गरेपछि दिपेशले ती बालिकालाई विवाह गर्छु भनी आफ्नै घरमा लगेर राखेको भन्ने खबर प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय अनारमनीबाट खटिएको प्रहरीले उनलाई मंगलबार पक्राउ गरेको हो। घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रतिनिधि सभाको आजको बैठकले शपथ सम्बन्धी विधेयक 2079लाई बहुमतले पारित। राष्ट्रिय सभाले सन्देश सहित प्रतिनिधि सभामा पठायो। प्रदेशको नाम यही संसदबाट आउने सम्भावना कम रहेको आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोको भनाई, चमत्कार भए मात्रै नामाकरण हुने दावी। सडक दुर्घटना बढ्दै जाँदा पछिल्लो समय धरानमा स्थानीय सरकार, ट्राफिक र सर्वसाधारण मिलेर न्यूनीकरण अभियानमा जुटे, तीव्र गतिका कारण समस्या। धरानमा औद्योगिक ग्राम स्थापना गर्नका लागि सुनसरी उद्योग वाणिज्य सङ्घको टोलीले प्रधानमन्त्रीलाई भेट, औद्योगिक ग्रामका लागि सरकारको ध्यानाकर्षण। धनकुटामा बजार अनुगमन, बजारमा म्याद गुज्रेका खाद्य सामग्री फेला। मोरङको सुन्दरहरैचा नगरपालिका 10 स्थित सुकुना माध्यमिक विद्यालयको भवनबाट खसेर एक छात्रा गम्भीर घाइते, घाइते हुनेमा कक्षा 10 की 16 वर्षीय युनिका चौधरी। र मोरङको विराटनगरबाट सशस्त्र प्रहरीले गाँजासहित दुईजनालाई पक्राउ। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।